त्यसलाई मारै।
रियालिटी कुरा म त्यो बेलामा त्यहीँनिर मैले पनि लाइभ खिचिराखेको थिएँ। यसमा कसैले त्यस्तो ठुलो इस्यु बनाउन आवश्यक छैन, किनभने जो भाइ त्यो स्टेजमा गएर उहाँ राजेश पाल राईज्यूलाई अँगालो मार्नु भयो, किनभने त्यो भाइ चाहिँ राजेश पाल राईको एकदमै फ्यान हुनुहुन्छ र धेरै अगाडिबाट नै मैले बुझेअनुसार अरू साथीहरूसँग राजेश पाल राईलाई उहाँले एकदमै भेट्न खोजिराख्नु भएको थियो, जान चाहिराख्नु भएको थियो, फोटो खिच्न खोजिराख्नु भएको थियो। स्टेजमा जाने क्रममा उहाँ पहिलादेखि नै उहाँले पटक पटक पहल गरिरहेको अवस्थामा उहाँलाई कारणवश त्यो कार्यक्रम हुँदै गएर उहाँलाई जाने कुरामा चाहिँ हाम्रो साथीहरूले चाहिँ धेरै पटक रोकिसकेको रहेछ। तर हामी आयोजक साथीहरूलाई, सेक्युरिटी साथीहरूलाई कसैलाई पनि जानकारी नभएको, तर साथीहरूबाट चाहिँ यो थाहा भएको, उहाँ चाहिँ एकदमै नजिकको फ्यान भएको कारणले उहाँलाई भेट्न नपाएको कारणले उहाँलाई चाहिँ एकदमै के भन्ने त्यसलाई अब एकदम राजेश पालप्रति क्रेजिनेस भएर चाहिँ उसलाई चाहिँ भेट्नै नपाएको कारणले गर्दा एनिहाउ मैले उसलाई भेट्नुपर्छ भन्ने किसिमबाट गएर उसले चाहिँ एउटा अँगालो हानेको मात्रै हो। त्यो भिडियोमा देखिएका कुराहरूलाई त्यो भिडियोलाई एडिट गरेर दुनियाँभरिको कहानी बनाएर त्यो बाहिरतिर गएको हो। न त राजेश पाललाई केही पनि भएको छैन।
एडिट भन्दा पनि
राजेश पालले त्यस पछाडि पनि 2 घन्टाभन्दा लामो समयसम्म कन्टिन्यू प्रोग्राम गर्नुभएछ।
एडिट भन्दा नि लाइभ गएको छ नि त कतिपय कुरा।
लाइभै गए तापनि त्यो लाइभलाई पनि कति साथीहरूले चाहिँ मिलाएर त्यो दिएको पनि राजेश पाल राई केही पनि भएको छ। राजेश पाल जस्ताको तस्तै छ। राजेश पालले अरू बेला चाहिँ नि 1-1.5 घन्टा गाउँथ्यो भने आज 3 घन्टाभन्दा धेरै गाएका छन्। नयाँ वर्षमा न्युयोर्कको सम्पूर्ण नेपालीलाई उहाँले खुसी बनाउनु भएको छ। कार्यक्रम भव्य भएको छ, सभ्य भएको छ। राजेश पाल राईको जुन बेला त्यो एउटा सामान्य एउटा इन्सिडेन्ट जस्तो भयो, किनभने राजेश पाल जस्तो मान्छे आउँदाखेरि यो हुनु भनेको कुनै नौलो कुरो होइन, कुनै नयाँ कुरो होइन। राजेश पाललाई भेट्नको लागि, उसलाई उसको नजिक बस्नको लागि, उसँग क्रेज हुनलाई धेरै मान्छेहरूको पहिलेदेखि चाहिँ नि प्रयास थियो र यसलाई चाहिँ नि त्यत्रो ठुलो इस्यु बनाइन जानु थिएन। राजेश पाल हामीसँग छ, राजेश पाल जस्ताको तस्तै छ। राजेश पालले त्यस पछाडि पनि घन्टौँ घन्टा गाएको, घन्टौँ घन्टा पार्टिसिपेट गरेको भिडियो लाइभ रेकर्ड तपाईँहरूसँग छँदैछ। यसलाई त्यस्तो धेरै सिरियस लिइरहनु पर्ने, त्यस्तो अन्यथा लानुपर्ने कुरा चाहिँ आवश्यक म आफ्नो तर्फबाट चाहिँ ठान्दिनँ।
ननिकाल्नुहोस् न। ठिक छ, कसैको मस्तिष्क बिग्रिन सक्छ।
त्यसलाई मार, मार, त्यसलाई मारै।
साथीहरू, भाइरलको लागि यस्तो हुन्छ यार। सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए। भेट हुँदा पनि नबोली गयो शर्मैले तर्क्यो कि मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो मलाई तिमीले कि हट्टै सार्यो, कि अन्तै सार्यो। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Happy New Year! Thank you. केही छैन, पछाडिबाट अँगालो पनि मिठै लाग्छ राजेश पाल राईलाई। अगाडिबाट आएको चाहिँ ज्वालामुखी पनि म निल्छु जस्तो लाग्छ, अगाडिबाट आएको ज्वालामुखीहरू पनि म निल्छु जस्तो र पचाउँछु जस्तो लाग्छ, तर मलाई पछाडिबाट आएको अँगालो त झनै स्वीकार्य छ। राजेश पाल राई न कहिले हार्न जान्दछ न कहिले भाग्न जान्दछ, किनकि राजेश पाल राई त्यो देशको माटोले जन्माएको हो जुन देशको माटो छुन पनि स्वर्ग पुगे जस्तो छ। त्यो हो बुद्धको देश र सगरमाथाको देश। नेपालबाट आएको हो र नेपाललाई कसैले हराउने कोसिस मात्र गर्छन्, त्यो ठुलो दुस्साहस गर्दैछ। Thank you, happy new year. आजको दिन यी रिस रागहरू सबै डिलिट हौँ, हामीहरू सदा सुखी हौँ। तपाईँ हामीले चाहेको पुरा होस्, किनकि तपाईँहरू यतिका धेरै काम छोडेर, आफ्नो ड्युटी छोडेर, परिवार छोडेर मेरो लागि र मेरो सङ्गीतको लागि आउनुभएको छ। त्योभन्दा ठुलो आशीर्वाद केही हुन सक्छ जस्तो मलाई लाग्दैन। पैसा त आज कमाइन्छ, भोलि जान्छ। तपाईँ मरेर जाँदा पनि पैसा तपाईँसँग लाएर लगेर जानुहुन्न। त्यो कारणले आज जुन माया छ, जुन प्रेम छ, त्यो चाहिँ तपाईँ मरेर गए पनि रहिरहन्छ र राजेश पाल राईको गीत सङ्गीत त्यसरी रहन्छ जसरी तपाईँहरू यति भए पनि माया गरेर आइदिनु भएको छ। मलाई केही छैन, म त्यतै एप्रिसिएबल मान्छे हो। टिकटकमा भाइरल हुनुको लागि त्यसो गर्नुभएको होला होइन होला, तर मलाई लाग्छ ती भाइरल चिजहरू त्यस्तो घिनौना हो। त्यो जीवनमा उहाँले सोचेर सोचेर उहाँ आफै आत्महत्या गर्नुहुन्छ जस्तो लाग्छ। त्यो कारणले सत्य मान्छेलाई, सत्य कुरालाई कहिले पनि हामीले बिना आकलन गर्नु हुँदैन। ए ब्रदर, thank you, thank you. हो कि होइन साथीहरू? चुपचाप बस्नुभयो त। यहाँ हामी जति छौँ, जे छौँ, सत्यमा अड्यौँ। सत्य नै संसार हो, सत्य नै विश्वास हो र विश्वास नै जीवन हो। कृपया एकचोटि मनन गर्नुहोस्, तपाईँ हामी के को लागि आएका छौँ र कसका लागि आएका छौँ, के को लागि युएसए न्युयोर्क बसिरहनु भएको छ। कृपया आफ्नो माटो, आफ्नो देशलाई सम्झिने कोसिस गर्नुहोला। Happy new year, happy new year. Thank you. Okay, 15, 15 Jangbu, Jangbu. Thank you, thank you, thank you. Thank you. Yep.